Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट सर्वाधिक मान्छे प्रभावित भएको न्युयोर्कमा 4 जना नेपालीको मृत्यु भएको छ। न्युयोर्क स्थित क्विन्स निवासी सोनाम लामा, ज्याक्सन हाइट निवासी थोम्मे विष्ट, न्युयोर्ककै अजयमान छोचु र निङवा तेवाङ शेर्पाको निधन भएको हो। न्युयोर्कमा कोरोनाका कारण आइतबारसम्म 3565 जनाको मृत्यु भएको छ। यो भनेको अहिलेसम्मै अमेरिकामा कोरोनाका कारण मृत्यु हुनेको जम्मा सङ्ख्याको करिब आधा हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार आइतबारसम्म अमेरिकामा 3,12,089 जना कोरोनाको सङ्क्रमित छन्। 8,479 जनाको ज्यान गएको छ। न्युयोर्कमा 1,14,174 जना सङ्क्रमित रहेका छन्। वासिङटन डिसी स्थित नेपाली दूतावास स्रोतले न्युयोर्कमा 4 नेपालीको मृत्यु भएको घटना पुष्टि गरेको छ। न्युयोर्कमा शुक्रबार र शनिबार गरी 4 नेपालीको मृत्यु भएको प्रारम्भिक सूचना पाएका छौँ। पूर्ण विवरण आउन बाँकी छ, दूतावास स्रोतले भन्यो। पुर्ख्यौली घर मुस्ताङ भएर न्युयोर्क बसोबास गर्दै आएका सोनम लामा करिब 40 वर्षका थिए। शनिबार उनको आफ्नै कोठामा मृत्यु भएको न्युयोर्क निवासी मिङ्गार लामाले जानकारी दिए। उनका अनुसार सोनम अस्वस्थ भएर केही दिनदेखि घरमै आराम गरिरहेका थिए। फोन कल गर्दा सम्पर्क हुन नसकेपछि घरमा गएर हेरेका थियौँ, त्यहाँ मृत्यु भइसकेको रहेछ। मिङराङले भने उनको मृत्युको कारण कोरोना सङ्क्रमण वा अरू केहीको हो खुल्न सकेको छैन। त्यो यकिन हुन मेडिकल रिपोर्ट पर्खिनुपर्ने हुन्छ, त्यसका लागि केही दिन अझै लाग्ने लामाले जानकारी दिए। सोनाम 19 वर्षदेखि अमेरिका बसोबास गर्दै आएका थिए। उनको परिवार नेपालमै छन्। उपल्लो मुस्ताङ लोमाङथाम पुर्खौली घर भएका थुक्मे विष्टको ज्याक्सन हाइट स्थित आफ्नै अपार्टमेन्टमा मृत्यु भएको हो। 48 वर्षीय विष्ट श्वास फेर्न गाह्रो हुने, टाउको दुख्ने एवं फोक्सोमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। यी लक्षणहरू कोरोनासँग मिल्ने भए पनि उनको मेडिकल परीक्षणको रिपोर्ट आउन बाँकी छ। उनको परिवार नेपालमै छन्। अजयमान छोचुको उपचारका क्रममा मृत्यु भएको हो। निमोनिया देखिएपछि एलहर्स्ट अस्पतालमा भर्ना भएका उनको त्यहीँ मृत्यु भएको हो। केही अघिको परीक्षणमा उनमा कोरोना सङ्क्रमण देखिएको थिएन। पुर्खौली घर सोलुखुम्बु भएका निङ्गाङको शनिबार दिउँसो निधन भएको हो। कलाकारितामा समेत संलग्न उनी न्युयोर्कमा उबर चलाउँथे। उनको मृत्युका कारण कोरोना हो होइन भन्ने रिपोर्ट भने आइसकेको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर आतंक मचाइरहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट अहिलेसम्म 67,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। यस्तै यो भाइरसले 12 लाखभन्दा बढी व्यक्ति सङ्क्रमित भएका छन्। विश्वभरको कोरोना तथ्याङ्क अत्यावधिक गर्ने ओल्डोमिटरका अनुसार आइतबार नेपाली समयअनुसार 9:45 बजेसम्म विश्वमा कोरोनाका कारण 67,258 जनाको मृत्यु भइसकेको छ। यस्तै कोरोना भाइरसबाट अहिलेसम्म 12,37,046 व्यक्ति सङ्क्रमित भइसकेका छन्। कोरोनाबाट विश्वमा सबैभन्दा बढी इटालीमा अहिलेसम्म 15,362 जनाको मृत्यु भइसकेको छ भने विश्वमै सबैभन्दा बढी सङ्क्रमित हुनेको सङ्ख्या अमेरिकामा 3,21,615 भन्दा बढी पुगेको छ। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या इटालीमा विश्वमा सबैभन्दा बढी स्पेनमा छ। त्यहाँ अहिलेसम्म 12,418 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाले मृत्यु हुनेको सङ्ख्या स्पेनमा तेस्रो अमेरिकामा छ। त्यहाँ अहिलेसम्म 9,132 जना भन्दा बढीको मृत्यु भएको छ। यस्तै कोरोनाबाट स्पेनमा 1,30,749 जना सङ्क्रमित भएका छन् भने इटालीमा अहिलेसम्म 1,34,000 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरस देखिएको छ। नेपालमा भने अहिलेसम्म 9 जनामा यसको सङ्क्रमण पुष्टि भएको छ।